दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि स्वामी त्रिशक्ति सिद्ध बाबाजी हुनुहुन्छ। उहाँको आश्रममा आइपुगेका छौँ हामी कुराकानी गर्नको लागि। स्वागत छ गुरु यहाँलाई।
जय पशुपतिनाथ, जय पितृदेव। यहाँहरूलाई पनि आशीर्वाद दिन चाहन्छु।
अहिले यति बेला तपस्वी भनिएका रामबहादुर बम्जन, रामलाल बम्जन पक्राउ परिसकेपछि चाहिँ यो विषय एक किसिमको तरङ्ग ल्याइरहेको छ देशैभरि, अन्तर्राष्ट्रिय रूपमा समेत यसलाई चाहिँ चासोका साथ हेरिएको अवस्था छ। तपस्वी भनिएका रामबहादुर बम्जनको जुन किसिमको चर्चा थियो नि, लिटल बुवाई भनेर पनि चर्चा गरियो, लिटल बुद्ध भनेर पनि चर्चा गरियो, त्यो चर्चाको शिखरमा पुगेका व्यक्ति अहिले पक्राउसम्मको यो अवस्थासम्म आइपुग्दाखेरि यो पछिल्लो यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? रामबहादुर बम्जन, रामलाल बम्जन पक्राउ परेको विषयलाई कसरी हेर्नु भएको छ? विशेष गरेर तपाईँ पनि आध्यात्मिक साधनाबाट जुन किसिमले तपस्या गर्नुहुन्छ र तपाईँको तपस्या र रामबहादुर बम्जनको तपस्यामा कस्तो किसिमको अन्तर हुन्छ, कसरी हेर्नुहुन्छ तपस्वी रामबहादुर बम्जनलाई?
धन्यवाद। आदरणीय देशमा रहनुभएका तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सज्जन जनहरू, हाल अहिले हाम्रो देशमा एकजना बाह्र जिल्लाका रतनपुरका भाइ रामबहादुर बम्जनको बारेमा यतातत्र नेपाली जनहरूले आफ्नो समय बेकारमा फ्यालिराखेको जुन खालको अहिले सन्देश आइराखेको छ, यसको बारेमा यहाँले पनि केही सोध्नुभयो, यसको बारेमा म प्रश्न पार्छु। वास्तवमा रामबहादुर रामलाल बम्जन भाइलाई
तपस्वी
भाइ रामबहादुर बम्जनलाई यताकता तपस्वी भनेर सम्बोधन गरिन्छ। वास्तवमा रामबहादुर बम्जन भाइ शक्ति र ध्यानमा मात्रै थिए। यहाँहरू सम्पूर्णलाई म यो स्पष्ट पार्न चाहन्छु। भाइ रामबहादुर बम्जन यी सिधा असल पात्र थिए त्यतिखेर र यिनीसँग केही शक्ति र ध्यान थियो, तर वास्तवमा यिनी तपस्वी थिएनन्। सुन्नुहोस्, हामी वैदिक सनातनीहरू हामी आफ्नो ईश्वरसँग हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ र हामी हल्ला र मूर्खहरूको भिडमा आफ्नो समय खेर फाल्दैनौँ। हामी आफैमा विश्वस्त छौँ। हामी आफ्नो 4 वेद र 18 पुराण हाम्रा ग्रन्थमा हामी विश्वास राख्छौँ। र रामबहादुर बम्जन भाइको विषयमा बुद्धका बुद्धिस्ट धर्मावलम्बी भिक्षुक र लामा गुरुहरूले प्रश्न पारिसकेका छन् कि रामलाल बम्जन तपस्वी थिएनन् र उनी लिटल बुद्ध थिएनन्। कारण यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। तपस्वीको स्थानमा पुग्नको लागि कस्ता व्यक्तिहरू स्थानमा पुग्छन्? तपस्वी भनेको अलौकिक शक्ति भनेको र आध्यात्मिक शक्तिको तपस्वीमा तपस्यामा रहने तपस्यारत व्यक्तिहरूको जीवन जिउने तरिका साधारण सरल हुनेछ र रामबहादुर बम्जनको जस्तो ऐस आरामको पैसा करोडौँ भेटिँदैनन्।
करोडौँ पैसा त यहाँ हिन्दू धर्मगुरुहरूकोमा पनि भेटिन्छन्।
मलाई भन्न दिनुहोस्, मलाई भन्न सुन्न, समय
हिन्दू धर्मगुरुहरू करोडौँको गाडीमा चढ्छन्,
आदरणीय भक्तजनहरू, हाम्रो समय बर्बाद छ।
भक्तजनहरूसँग करोडौँ उठाउँछन् भन्नेहरू पनि छन् नि त, त्यो देखिन्छ पनि।
मलाई पहिलाको प्रश्नमा आउन दिनुहोस्।
अनि उनको हेर्नुहोस् त, अहिले पक्राउ पर्दै गर्दाखेरि चाहिँ जेलमा समेत सादा खाना, बेसार नभएको, लसुन प्याज नभएको खाना माग्ने, साधु सन्तसँग बस्ने, ध्यानको लागि माग्ने भन्ने त्यो सादा जीवन होइन।
मलाई पहिला सुन्नुहोस्। पहिला कुरा, तपस्यारत व्यक्ति, आध्यात्मिक व्यक्ति, महापुरुष र सिद्ध पुरुष, यस्ता व्यक्तिहरूको जीवनशैली सरल हुनेछ, ऐस आरामको हुने छैन। यदि ऐस आरामको जिन्दगी भयो भने त्यहाँ तपस्याको अर्थ छैन। त्यो संसारलाई मूर्ख बनाउने र आफ्नो समय आफू लगायत दुनियाँलाई बर्बादमा लैजाने एउटा उदाहरण हो। र भाइ रामबहादुर बम्जनको बारेमा त्यो 3 करोड 30 लाखको पैसाको विषय चाहिँ के छ भने उनी एउटा आश्रमको व्यक्ति भएपछि त्यो पैसा समिति या आश्रमको मातहतमा भएको भए त्यो दान भेटीको सही पहिचान हुने थियो। यदि कोही धार्मिक गुरु या हिन्दूका या बुद्धिस्टका या अन्य गुरुहरूले आफू खुसी त्यस्ता पैसाहरू राखे भने तिनीहरू अर्थतन्त्रको लागि मात्रै आफ्नो गुरुको रूप चाहिँ दुनियाँलाई देखाइराखेका छन् र आफू धन आर्जनको लागि लागि परेका छन् भन्ने सत्यता आउनेछ। त्यसकारण त्यस्ता व्यक्तिहरूको तपस्यामा रहेका, तपस्वी को ठाउँमा रहेका व्यक्तिहरू र आध्यात्मिक व्यक्तित्वहरूको सम्पत्ति आश्रम या आफ्नो संस्थाको नाममा हुनेछ। र तपस्वी र आध्यात्मिक व्यक्तित्वहरू, सिद्ध पुरुष, महापुरुषहरू जिम र एक्सर्साइजमा विश्वास गर्दैनन्, योग ध्यानमा असाध्यै विश्वास गर्छन्। दुईटा कुरा। र रह्यो भाइ रामबहादुर बम्जन, त्यतिखेर अहिलेसम्म वैदिक सनातनी हिन्दूका विश्लेषक, सामाजिक अभियन्ता या धार्मिक गुरुहरू केमा भ्रममा पर्नुभयो भने भाइ रामबहादुर बम्जनसँग अलिकति ध्यान र शक्ति हुँदा तत्कालीन अवस्थामा यदि गुरुको पदमा थियो त्यो व्यक्ति भने, यदि तपस्यामा थियो भने आध्यात्मिक व्यक्तित्व र तपस्वीहरूलाई र सिद्ध पुरुषहरूलाई के निर्देशित हुन्छ भने अरू धर्मका या आफ्नै धर्मका ठुलो समूहले लामो समयदेखि मान्दै आएका रीतिरिवाज र चलनचल्तीलाई तोडमोड गर्न, खण्डन गर्न लाग्नु हुँदैन र त्यहाँ कुसंस्कार छ भने त्यसलाई सुधार्ने बाटो मात्रै लाग्नुपर्छ। एउटा उदाहरण के थियो भने भाइ रामबहादुर बम्जनले हाम्रा वैदिक सनातनीहरूको पवित्र तीर्थस्थल बाराका गढीमाईको पूजा स्थलमा गएर उनले एउटा च्यालेन्ज के गरे भने त्यहाँको बलि प्रथालाई रोक्छु भनेर उनले जुन खालको च्यालेन्ज गरे त्यो उनको बसभन्दा हजारौँ गुणा बाहिर थियो।
67 सालको कुरा होइन त।
इभन मेरो बसमा पनि थिएन, त्यो सिधै बाराका गढीमाईको बसमा भएको कुरा थियो। बाराका गढीमाईको विषय उनले अरूको, उनी वैदिक सनातनीको मात्रै नभनेर उनले यदि बाराका गढीमाईको बलि पूजा, उनी लसुन प्याज खान्नन्, म पनि लसुन प्याज खान्न, म हिंसाबाट टाढा रहन्छु। मैले के भन्छु भने माछा मासुको इच्छाले अरू पशु प्राणीको हत्या गर्नु त्यो मनुष्य असल मनुष्यको पहिचान होइन, सत्य कुरा हो। तर बुद्धिस्टहरूलाई जति मासु र मोमो कसैलाई पनि चाहिँदैन, उनले आफ्नो बुद्ध धर्मावलम्बीहरूलाई चाहिने ती बजारका मोमोहरू बन्द गर्न नसकेर हाम्रा आस्थाका केन्द्र बाराका गढीमाईको पवित्र तीर्थस्थलमा गएर जुन हाम्रो निर्णय विरुद्ध उनले बलि प्रथाको जुन खालको अपमानित कार्य गरे त्यसको सजाय स्वरूप उनले यो अहिलेको अवस्था भोग्नु परेको हो।
खासमा चाहिँ गढीमाईको बलि रोक्छु भन्दा नै
प्रथा उनले सजाय खाएका हुन्, त्यो उनीसँग त्यसको क्षमा यो अवस्था आएका हो।
यो अवस्था आएको हो।
यो अवस्था त्यसकारण भाइ रामबहादुर बम्जनसँग केही शक्ति र ध्यान थियो। उनी मैत्रेयी बुद्ध पनि होइनन् र उनी बुद्धको तपस्वी पनि होइनन्। उनीसँग शक्ति र ध्यान थियो, यो म स्वीकार्छु। उनी तपस्यामा रहेको भए अरूको धर्मको त्यो ठुलो लामो संस्कारको विरुद्धमा उनी जाँदैनथे र उनीसँग त्यो पैसा करोडौँ पैसा देखिँदैन थियो। कति हावा फिजाइएको छ भने गुरुलाई दान भेटी दिएको छ रामबहादुर बम्जनसँग।
एकै व्यक्तिले चाहिँ पचासौँ लाख करोडौँ रुपियाँ चाहिँ दिएका छन् नि त, बोलेका छन् त उनकै अनुयायीहरूले।
त्यसैको यस्तो मूर्खको आवाज र भिडमा हामी वैदिक सनातनीहरू कहिले पनि लाग्दैनौँ, हामी विश्वास गर्दैनौँ। गुरु, आश्रमका गुरु, सत्यवादी गुरु, तपस्वी गुरु छन् भने त्यो पैसा गुरुको नाममा हुन्छ, तर त्यो समितिमा हुनेछ र आश्रमको माताहातमा हुनेछ। व्यक्तिगत यत्रो पैसा हुनु हुँदैन। त्यो कुनै पनि विद्वान पुरुषले, आध्यात्मिक व्यक्तिले, सिद्ध पुरुषले, महापुरुषले यो कुरा कल्पना गर्न सक्दैनन्।
हेर्नुहोस् त, देश विदेशमा उनका अनुयायीहरू छन्, चाइनामा छन्, अमेरिकामा, मलेसियामा, थाइल्यान्डमा, हेर्नुहोस् त, भारतमा।
यो कल्पना बाहिरको कुरा हो। सुन्नुहोस्, हामी वैदिक सनातनीहरू के विश्वास गर्छौँ भने हाम्रो आफ्नै किसिमको परम्परा छ। आध्यात्मिक व्यक्तित्व र तपस्वी रामबहादुर बम्जन, भाइ रामबहादुर बम्जन होइनन्, उनीसँग शक्ति र ध्यान थियो, तर अहिले त्यो शक्ति र ध्यान पनि जिरो भइसक्यो। जब उनले यो अवस्थामा उनले भोगे, तपस्यामा रहने व्यक्ति, आध्यात्मिक व्यक्ति, सिद्ध पुरुष, महापुरुषहरूले यो अवस्था खेप्नु पर्दैन। किनभने
आरोप लाग्दैन भने हिन्दू गुरुहरूलाई आरोप लागेको होइन,
एउटा व्यक्तिलाई आरोप लगाउनु, उनीहरूले
जेलमा छैनन् हिन्दू गुरुहरू, अहिले पनि हिरासतमा छैनन्,
बुद्धलाई लागेको आरोप र भाइ रामबहादुर बम्जनलाई लागेको आरोप धेरै फरक छ र त्यो समय र अहिलेको समय धेरै फरक छ। होला हामी वैदिक सनातनीहरू, हामी गुरुहरू मूर्ख र अविश्वासीको भरमा हामी कहिले पनि चल्दैनौँ, हामी दौडिँदैनौँ। र वैदिक सनातनीहरूका केही सामाजिक अभियन्ता र केही गुरुहरूले रामबहादुर बम्जनलाई शक्तिमा छ, तपस्यामा छ र ऊ ठुलो देशलाई चिनाउने भनेर जुन चर्चा गरिरहनु भएको छ, तपाईँहरू चुप लाएर बस्नुहोस्। किनभने हामी
किन चुप लागेर बस्ने भन्छन् क्या उनीहरू?
जस्ता सिद्ध पुरुषहरूले नपत्याएको कुराहरूको पछाडि तपाईँहरू नलाग्नुहोस्।
अदालतले छुट्याउँछ, प्रहरी प्रशासनले छुट्याउँछ, प्रमाण छ भने चाहिँ दिन्छ प्रहरीले भनेर दाबी गरेका, प्रहरीसँग प्रमाणै नभएको दाबी चाहिँ उनकै अनुयायीहरूले गरिरहेका छन्।
यदि तपाईँहरू पनि त्यसको पछाडि यो मूर्ख र हल्लाको पछाडि लाग्नुहुन्छ भने तपाईँहरूको गुरुपद, तपाईँहरूको विश्लेषणमा अब समाजले डाउट गर्छ, शङ्का गर्नुपर्ने तपाईँहरूलाई लाग्छ। किनभने हामी तपस्यामा रहेका र सिद्ध पुरुषहरूले रामबहादुर बम्जनलाई नदिएको औकात र बुद्ध धर्मावलम्बीका गुरुहरूले, लामा गुरुज्यूहरूले नदिएको औकात तपाईँहरूले दिनु आवश्यक छैन। र केही युट्युबरहरूले रामबहादुर बम्जनलाई तपस्यामा रहेको ठुलो गुरु, देशले चिनाउने गुरु, देश चिनाएको, विदेश चिनाएको गुरु भन्ने जुन खालको हल्ला चलाइएको छ त्यो सरासर असत्य छ र झुटो छ। किनभने यो देशलाई, यो देश सगरमाथाको देश, भाइ रामबहादुर बम्जन जन्मिनुभन्दै पहिला यो देशलाई संसार दुनियाँले चिनाएका छन्, सगरमाथाको देश भनेर विश्वभरि चिनाएका छन्। जनकको पुत्री सीता, माता सीताको पवित्र भूमि देश नेपाल भनेर चिनाएका छन्, पशुपतिनाथको देश भनेर चिनाएका छन्, मन्दिरै मन्दिरको देश नेपाल भनेर चिनाएका छन् र गोर्खालीहरूको बहादुरीहरूको देश भनेर संसार चिनाएका छन्। यस्तो हल्लाको पक्षमा हामी नरहौँ, नदौड्यौँ। हाम्रो देश राम्रा असल विद्वान व्यक्तिहरूले र भगवानका रूपले चिनाइसकेका छन्। हामीले यस्तो दुनियाँलाई भ्रममा पार्ने, बरु नेपाल सरकारले यो भ्रमलाई छिटो न्यायीकरणमा लगेर यति गरिदियोस् कि त्यो गङ्गामाया तमाङले आफू बलात्कृत भए भन्ने आवाज र केही हराएका गुमेका परिवारहरूलाई चाँडोभन्दा चाँडो न्याय दियोस् भन्न चाहन्छु। अन्यथा रामबहादुर बम्जन भाइ र यिनका समर्थकहरूले रामबहादुर बम्जनलाई एउटा उसलाई अहिले परेको पीडामा अरू पीडा थप्ने र भिडलाई उत्तेजनामा लैजाने र असह्य गर्ने स्थिति सिर्जना नगरून्। यो भाइ रामबहादुर बम्जनले उनका समर्थकलाई भनुन् र उनका समर्थकले पनि यो कुराहरू बुझुन् कि भारतमा पनि राम रहिम, रामपाल जस्ता गुरुहरू छन् जसले हिन्दूहरूलाई नष्ट गर्दैछन्। र यदि रामबहादुर बम्जनले यो कुरा सुबुझ गरेनन् भने यहाँ मैले समाज दुई भागमा, बुद्ध धर्मावलम्बीहरू दुई भागमा बाँडिने अवस्था देखेको छु। एउटा तपाईँ सुन्नुहोस् न, एउटा शेर्पा बुद्धिस्टहरू र अर्को तमाङ बुद्धिस्टहरू।
त्यो अवस्था आउँछ।
अहिले रामबहादुर बम्जन भाइ तमाङ थरका भएको कारणले गर्दाखेरि तमाङहरू शेर्पा बुद्धिस्टहरूलाई नमान्ने, शेर्पा बुद्धिस्टहरू तमाङ बुद्धिस्टहरूलाई नमान्ने अवस्था सिर्जना हुन लागेको छ। तपाईहरूलाई समस्या पर्छ। हामी वैदिक सनातनीहरू त हामी कागको पछाडि दौडिँदैनौँ। हाम्रो कान हामीसँग छ र हामी हाम्रो ईश्वर शिवसँग विश्वास गर्छौँ। हामी हाम्रा महात्मासँग र हाम्रो आफूसँग र आफ्नो भूमिसँग र आफ्नो देवसँग हामी असाध्यै विश्वास गर्छौँ। यो झुटको पछाडि कुनै पनि हालतमा नलाग्नुहोला, सत्य छैन। र वैदिक सनातनीहरूको तर्फबाट भाइ रामबहादुरलाई सान्त्वना दिन चाहन्छु। उनी निर्दोष छन् भने उनले न्याय पाउन्, होइन यथार्थ हो भने त्यो पीडित पक्षलाई न्याय मिलोस् र तपस्यामा रहने तपस्वी सिद्ध पुरुष महापुरुषको बारेमा कसैले सोधपुछ गर्न चाहन्छ भने त्यसको गरिमामयको बारेमा, गरिमाको बारेमा सोध्न चाहन्छ भने स्वामी त्रिशक्ति सिद्ध बाबाको स्थानमा आओस्।
उनी निराहार तपस्या गरेका होइनन्। नेसनल जियोग्राफिक जस्तो अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उनको भिडियो खिचेको होइन,
राम्रो प्रश्न राख्नुभयो। उनीसँग त्यतिखेर उनी तपस्यामा जान खोजेका थिए, उनी शक्ति थियो उनीसँग र उनी ध्यानमा थिए, यो कुरो सत्य हो। त्योभन्दा बाहेक उनीसँग उनी तपस्यामा होइनन्। लामो समय, वर्ष दिन होइन 10 वर्ष पनि यस्ता ध्यानमा बस्नेहरू कयौँ छन् र समाधिमा बस्ने कयौँ छन्। यो तपस्या होइन। तपस्या र साधना भनेको अन्तिम खुड्किलो हो। तपस्वी साधनामा जान सक्छ, साधना तपस्यामा आउन सक्दैन, ध्यानी तपस्यामा जान सक्छ, तपस्वी ध्यानमा आउन सक्दैन। उनी एउटा शक्ति भएको ध्यानी मात्र थिए।
तपस्वी थिएनन्,
कुनै हालतमा यो असत्य हो, यसमा हामी विश्वास गर्दैनौँ।
उनीसँग शक्ति छैन।
शक्ति थियो, ध्यान थियो, अहिले जिरो भयो। यसैमा हामीले विश्वास गर्नु।
गढिमाईको बली नै रोक्नका कारणले रोक्छु भन्ने अभिव्यक्ति दिएकै कारण।
त्यो ठुलो उनीसँग रामबहादुर बम्जनको बस बाहिरको कुरा थियो त्यो, जसको सजाय उनले अहिले खाए, उनी विक्षिप्त भइराखेका छन्। धार्मिक युद्ध भनेको नि यही हो। धार्मिक युद्ध भनेको काटमारमा विश्वास गर्दैन, अदृश्य शक्तिले कारवाही गर्ने कुरा हो।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशमा रहनुभएका देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू र मुख्यतः वैदिक सनातनीहरू, हामी आफ्नो भगवानसँग, आफ्ना गुरुसँग विश्वास गर्नुहोस्। मूर्ख र हल्लाका पछाडि नदौडिनुहोस्। यदि हामी तपस्यामा रहेका छौँ, सिद्ध पुरुष हौँ, आध्यात्मिक गुरु हौँ भने हाम्रो धर्म अनुसार के भनिएको छ भने तपस्वीहरूलाई अर्थतन्त्रको कुनै पनि लोभ लाग्दैन र त्यो अर्थतन्त्रको बिटामाथि सिरानी हालेर हामी सुत्दैनौँ। यसमा भ्रम नपर्नुहोस्। उदाहरणहरू धेरै छन् र हामीमाथि यस्ता अनेकौँ लान्छना अनावश्यक लाग्दैन र हामी स्वत प्रहरीबाट भाग्नु पर्दैन। हामी स्वत प्रहरीसँग स्वत गएर हामी आफ्नो उपस्थिति जनाउनेछौँ र हामी योगामा विश्वास गर्छौँ। त्यो पदमा पुगेका मानिसहरू हामी जिममा विश्वास गर्दैनौँ। जिममा विश्वास गर्ने, एक्सर्साइजमा विश्वास गर्ने ध्यानीहरू हुँदैनन्। र रामबहादुर बम्जन भाइ गुरु पदमा थिएनन्। गुरु पदमा हुने व्यक्तिको अर्कै संसार हुन्छ, शान्तिको संसार हुन्छ, आनन्दको संसार हुन्छ। यो आफै अनुभूति गर्ने, यो समाजले र विश्वले अनुभूति गर्ने हो। जसरी हाम्रो देश सगरमाथाले चिनाएको, वीर गोर्खाले चिनाएको, पशुपतिनाथले चिनाएको, सीतामाताले चिनाएको, भगवान शिवले चिनाएको, कैलाश पर्वतको देश भनेर चिनाएको, यसैलाई विश्वास गर्नुहोस्। यदि सत्य कोही यहाँ त्यस्ता अलौकिक, आध्यात्मिक र तपस्वी र कुनै भगवानको अर्को रूपमा जन्मेका छन् भने हामीलाई थाहा हुन्छ, यहाँहरूलाई हामी जानकार गराउनेछौँ। अहिले भ्रममा नपर्नुहोस्, यही आवाजलाई बुलन्द बनाउँदै जानुहोस्, अन्यथा तपाईँहरू सामाजिक अभियन्ता या धार्मिक अभियन्ता भएर यस्ता कुरामा भिडमा हल्लामा दौडिनुहुन्छ भने तपाईँको पद या तपाईँको व्यक्तित्वलाई दुनियाँले र समाजले शङ्काको घेरामा राख्नेछ।
मैले जानेका कुराहरू र मेरो ध्यानबाट प्राप्त कुरा यही नै हो। म त्रिशक्ति सिद्ध बाबा भगवान पशुपतिनाथको सेवक हुँ। जय पशुपतिनाथ।